नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा नेपालमा गाउँका घरहरू खाली हुँदै भन्ने शीर्षकको जानकारी लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रोचक तथा जानकारीमूलक प्रस्तुतिको लागि सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाएर अल अप्सन क्लिक गर्नुहोला। यसले गर्दा हाम्रा भिडियोहरू तपाईहरूमाझ आउनेछ। लागौं आजको विषयतर्फ। कतै ढुङ्गाले त कतै टिनले छाएका चिटिक्क परेका घर, फराकिला आँगन, घर नजिकै ठूला ठूला बारी, छरिएर बसेको बस्ती, ढकमक्क फूल फुल्ने आँगन र लटरम्मै तरकारी फल्ने करेसाबारीमा घाँस झाँगिएको छ। घर नजिकैका पानीका धारामा कमिला डुल्दछन्। पिँढीमा हरियो ढुसी देखिन्छ। रातो माटो र सेतो कमेरोमा टल्कने भित्ता उप्किएका छन्। छानो भत्किएको छ। घरको धुरीबलो र झ्याल ढोका मक्किएका छन्। ती घरहरू सुनसान। कुनै बेला दर्जनौं बालबालिका हुर्किएको आँगनमा अहिले खेल्ने कोही छैन। झाडी नै बनेर झार उम्रिएको छ। ती घरहरूले मानिस आउने दिन कुरेर बसेका छन्। पहिले घना बस्ती भएको गाउँ अहिले जङ्गली जनावरको वासस्थान बनेको छ। गाउँमा रहेका केही मानिसहरू केही समस्या आइहाले हार गुहार गर्दा सुन्ने र सहयोग गर्ने छिमेकी समेत नपाइने अवस्था सृजना भएको छ। नेपालका धेरै घरहरू बसोबासविहीन अवस्थामा पाइनुलाई विज्ञहरूले पर्वतीय भेग रित्तिँदै गएको र त्यहाँको आर्थिक भविष्य सङ्कटमा रहेको चेतावनीका रूपमा औल्याएका छन्। जनगणना 2078 को एक पूरक प्रतिवेदनको विवरणमा नेपालको 75.5 लाखभन्दा धेरै घरहरूमध्ये 4,72,000 भन्दा धेरै खाली पाइएका छन्। आखिर किन नेपालका ग्रामीण बस्तीहरूका घरहरू खाली हुँदै गएका छन् त? यसबारे आज हामी चर्चा गर्दछौँ। गाउँघर रित्तिँदै जाने सिलसिला कुनै एक गाउँको मात्र नभएर 77वटै जिल्लाका अधिकांश बस्तीहरूको यो साझा समस्या हो। 2072 सालपछि अधिकांश गाउँका घरहरू पुनर्निर्माण गरिएका छन्, तर गाउँमा घरहरू बने पनि घरमा बस्ने मानिसहरू छैनन्। ताल्चा लगाएको घरको ढोका, झ्यालहरूमा माकुरोको जालाका साथै अगाडिको पिँढी र आँगनमा झार उम्रिएको देखिन्छ। कुनै गाउँका घरहरूमा भेटिएका केही मानिसहरू पनि उमेरले ज्येष्ठ नागरिकहरू नै भएका पाइन्छन्। केही घरहरू भने भूकम्पका कारण भत्किएका छन्, जसमा प्लास्टिकले ओढाएर अडाइएको पाइन्छ। त्यस्ता घरहरूको पुनर्निर्माणमा घरधनीको चासो देखिँदैन। गाउँ पूर्वाधारको हिसाबले पनि धेरै विकास हुँदै गएको छ। गाउँको घर घरमा भिर पहरा र खोलाहरू छिचोल्दै सडक पनि पुगेको छ। त्यति मात्र होइन, धेरैजसो गाउँमा सुविधा पनि थपिएका छन्। विद्यालय, स्वास्थ्य चौकीदेखि लिएर खानेपानी र सिँचाइको राम्रो सुविधा भए पनि मानिसहरू अझ थप सुविधाको खोजीमा सहर बजार र तराईतिर जाने क्रम भने रोकिएको छैन। आफ्नै रीतिथिति र जीवनशैलीमा रमाएको जिल्लाका दर्जनौं गाउँ पछिल्लो समय बसाइसराईका कारण उजाडिँदै जान थालेका छन्। हामी अलिकति विगततिर पनि जाउँ। एक ठाउँबाट अर्को ठाउँमा अवसरको खोजी गरी बसाइ सर्ने चलन त पहिलेदेखि नै आएको नै हो, तर धेरै मानिसहरू भने गाउँबाट विस्थापित हुने परिस्थिति माओवादी जनयुद्धबाट सुरु भएको मान्दा फरक नपर्ला। त्यतिबेला गाउँघरमा बस्न नसक्ने पनि वातावरण सिर्जना भएको थियो। हुने खानेहरू सहरमा जग्गा जमिन किनेर बस्न लागेका थिए। गरिब निमुखाहरू भारत लगायत तेस्रो मुलुकमा जान बाध्य भए अनि उनीहरूले आफ्नो वासस्थान पाएक पर्ने ठाउँमा छनौट गरेर उतै बस्न थाले। यसको मतलब जनयुक्तताका विस्थापित भएकाहरू कोही पनि आफ्नो गाउँ फर्किएनन् भन्न खोजेको चाहिँ होइन। त्यस्तै ग्रामीण भेगका बस्तीहरू खाली हुनुमा शिक्षा, स्वास्थ्य पनि एक प्रमुख कारण रहेको छ। गाउँमा पूर्वाधारको विकास भए पनि गुणस्तरीय शिक्षा, स्वास्थ्य र भौतिक सुविधाको अभावका कारण गाउँका अधिकांश मानिसहरूको सहरतर्फ अस्थायी बसोबासका लागि जान थालेका छन्। पछिल्लो समय त रोजगारीका लागि मात्र होइन, अध्ययनका लागि भन्दै विदेशी नै विद्यार्थीहरू पनि बढेका छन्। अवसरको खोजी गर्न भन्दै दैनिक सयौंको सङ्ख्यामा युवा विद्यार्थीहरू विदेश पलायन भएका छन्। वैदेशिक रोजगारीका लागि मात्र दैनिक 2000 बढी युवाहरू विदेश पलायन भएका छन्। जस्तोसुकै जोखिम मोलेर पनि युवाहरू विदेशीको अवस्थाले उनीहरूको बाध्यता दर्शाइरहेको छ। नेपालमा बस्नेहरू पनि गाउँमा उत्पादनमुखी काममा लाग्नुभन्दा जागिरको पैसाले सहरको बसाइमा रमाउनेको सङ्ख्या अधिक बढ्नु, अरूको देखासेखी गर्नु, भौतिक सुविधाको खोजी, वैदेशिक रोजगारीको सिलसिलामा लाग्नु, पैसा कमाउने मोहले पनि युवालाई गाउँ बिर्सन बाध्य पारेको छ।
सहर केन्द्रित बसाई पछिल्लो 2 दशकदेखि बढेर गएको देखिन्छ। 50को दशकमा देशमा सुरु भएको सशस्त्र जनयुद्धले धेरै गाउँका मानिसहरू सदरमुकाम र बजार क्षेत्रमा झरेका थिए। युद्ध सकिएको 60को दशकमा यो क्रम रोकिने विश्वास थियो, तर बसाइसराई रोकिएन। हुन त पछिल्लो राजनीतिक मुद्दा पनि बसाइसराई रोक्नुपर्छ भन्ने छ। निर्वाचनका बेलामा उम्मेद्वारहरूले बसाइसराई रोक्ने योजना सार्वजनिक गरे तापनि व्यवहारमा भने आउन सकेको छैन। त्यति मात्र होइन, सङ्घीयता कार्यान्वयनमा आएसँगै सेवा र सुविधा खोज्दै गाउँबाट सहर झर्ने क्रम रोकिने अपेक्षा गरिएको थियो। तर गाउँमा रोजगारी, शिक्षा, स्वास्थ्य र अन्य आधारभूत सेवा थपिँदै गए पनि बसाइसराई घट्नुको साटो बढिरहनु चिन्ताको विषय हो। बसाइसराईसँगै गाउँको उत्पादन पनि ह्वात्तै घटेको छ। खेतीयोग्य जमिन बाँझै पल्टिएका छन्। दैनिक उपभोग्य सामानका लागि बजारमाथि निर्भर रहनुपर्ने अवस्था रहेको छ। बसाइसराई बढ्दै जाँदा त्यहाँको सामाजिक संरचना पनि प्रभाव पर्ने देखिन्छ। आमाबुबा पनि छोराछोरीकै साथ लागेर सहर झर्ने क्रम बढ्दा गाउँका खेतीयोग्य जमिन जङ्गलमा परिणत हुँदै गएका छन्। वर्षौं पहिलेदेखि सुरु भएको बसाइसराई गाउँ गाउँमा सडक, बत्ती, खानेपानी पुग्दा पनि रोकिन सकेको छैन। अहिले गाउँमा सुन्दर प्रकृति, आवश्यक विकास र थुप्रै अवसरहरू रहेका छन्। छैन त केवल प्रकृति, विकास र अवसरलाई सदुपयोग गर्ने युवा। राजनीतिक परिवर्तन जे जति भए पनि सबै सत्ता र शक्तिका लागि मात्र भए। राजनीतिक व्यवस्था जति फेरिए पनि जनताका समस्याहरू झन जटिल हुँदै गएका छन्। उनीहरूले परिवर्तन आयो भन्छन्। केलाई परिवर्तन भन्ने? गरिबीकै कारण विस्थापित हुनु पुगेको गाउँ, भत्किएका घर, भत्किएर बाँकी रहेका माटे गाह्रोमा ठिङ्ग उभिएको मक्किएका खाँबा जस्तै जनताको मन पनि मक्किएको छ। जनता भोकभोकै मर्नुपर्ने अवस्था छ। गरिबीका कारण अवसरको खोजीमा आज गाउँ बस्तीहरू रित्तिएका छन्। तपाईलाई आजको प्रस्तुति के कस्तो लाग्यो? अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।